अहिले त्यो निर्वाचनको सन्दर्भमा मलाई के भन्न मन लाग्यो भने यो निर्वाचन भनेको हामी सबैको सामूहिक जिम्मेवारी हो। यसमा विभिन्न स्टेक होल्डर, नेपाल सरकार एउटा स्टेक होल्डर हो मुख्य, निर्वाचन आयोग अर्को स्टेक होल्डर हो, राजनीतिक दल अर्को स्टेक होल्डर भने यो आम सञ्चार जगत पनि एउटा महत्त्वपूर्ण स्टेक होल्डर हो, मतदाता पनि आफ्नो ठाउँमा स्टेक होल्डर भने निर्वाचन आयोगले एउटा संवैधानिक निकायको रूपमा आफ्नो भूमिका निभाइरहेको छ। यहाँले देखि पनि रहनु भएको छ, परिणाम पनि देखिने आउने गरी गरेका छौँ। मलाई लाग्छ एकजना विद्वानले भन्नुभएको थियो, no bureaucracy is better than its society permits it to be भन्नुभएको थियो। त्यस्तै no politics is better than its society permits it to be and no journalism is better than its society permits it to be भने जस्तै हामी यो हाम्रो समाजमा नै जुन खालको कुरा बढी सेल हुन्छ अनि त्यही कुराबाट हामी कता न कतै प्रभावित हुँदो रहेछौँ। उदाहरणको लागि म 11 महिना चान्चुन 11 महिना रुकुम पश्चिम जिल्लामा प्रमुख जिल्ला अधिकारीको भूमिकामा थिएँ। म जाने बित्तिकै शङ्काको घेरामा परेँ, यो कसको मान्छे हो, कसरी आएको हो, काम कस्तो गर्ला, यो कसलाई सपोर्ट गर्ला कसलाई पेल्ला भन्ने खालको बाट सुरु भयो। त्यसपछि स्वागत गर्ने भन्ने, स्वागत गर्ने, प्रतिक्रिया लिने भन्ने खालको कुराहरू आए। सुरुमै मैले भने मलाई स्वागत गर्नु पर्दैन, म मिडियासँग धेरै नजिक पनि हुँदैन, म धेरै टाढा पनि हुँदैन, म ब्यालेन्समा बस्छु। मलाई राजनीतिक दलले पनि स्वागत गर्नु परेन, मेरो काम हेर्नुहोस्, म नयाँ काम चाहिँ गर्दैन, नयाँ काम गर्न आएको होइन, मैले अगाडिकाले भन्दा नराम्रो हुन दिन्न। मेरो प्रतिज्ञा त्यति थियो। अगाडिको सिडिओ साहबहरू जो जो हुनुहुन्थ्यो त्योभन्दा मैले नराम्रो काम हुन्छ दिन्न, सुधार कति गर्छु, मेरो सुधारको आधारमा मलाई बरु बिदाई गर्नु राम्रो, अथवा तपाईँहरूले अनदेखा गरे पनि भयो भन्ने हिसाबले मैले त्यो कुरा राखेको थिएँ। त्यहाँ एकजना मान्य पनि हुनुहुन्थ्यो, मान्यज्यूले त्यो सुरु सुरुमा उहाँले शङ्कास्पद हिसाबले अलिक मलाई घोचपेच गरेर बोल्नुभयो, पछि उहाँ आफै प्रशंसातिर कन्भर्ट हुनुभयो। त्यसपछि माननीय मुख्यमन्त्रीज्यू एउटा कार्यक्रम लिएर आउनुभयो कर्णाली प्रदेशबाट, त्यहाँ पनि मैले त्यही भनेँ, यो समाजमा राम्रा नराम्रा दुवै पक्षहरू छन्। ब्युरोक्रेसीमा पनि 5% खराब होलान्, 5-10% असल होलान्, बाँकी 70-80% उन्मूलन। त्यो 70-80मा पनि आधा 40% जति अलिक राम्रो गर्नेले डोराउन सक्यो भने त्यतापट्टि ढल्किन्छन्, बाँकी 30-40% जति नराम्रो ढल्किन सक्छन्। त्यसैले हामीले कस्तो खालको गाइडेन्स दिने, कतापट्टि त्यसलाई ड्राइभ गर्ने भन्ने कुरामा यो अलिकति ड्राइभरको अथवा त्यसको चाहिँ टिम लिडरको ठुलो महत्त्व हुन्छ जस्तो मलाई लाग्छ। यहाँहरू सम्पादकहरू हुन्छ जिम्मेवार, वरिष्ठ सम्पादक कतिपय साथीहरू त मैले यहाँ क्याम्पस पढ्दादेखि नै चिनेको अनुहार हुनुहुन्छ। त्यो हुनाले निर्वाचन आयोगमा पनि बेला बेलामा आचारसंहिता पालन सम्बन्धी समीक्षा हुने गर्छ। बेला बेला भन्दा पनि अहिले त दैनिक नै हुन्छ। हरेक दिन जसो आचारसंहिता पालन सम्बन्धमा आएका उजुरी, कल सेन्टरमा आएका जिज्ञासा लगायतका विषयवस्तुहरूमा छलफल हुन्छ। त्यसपछि हाम्रो साइबर सेक्युरिटी सेल छ, निर्वाचन आयोगमा पनि छ, गृह मन्त्रालयमा पनि छ, र कल सेन्टरमा आएका जिज्ञासा हुन्छ। यी सबैलाई समेटेर हामीले समीक्षा गर्छौँ, उजुरीहरूको समीक्षा गर्छौँ। उजुरी जुन जुन उजुरीमा सम्बोधन गर्नुपर्ने खालको छ ती उजुरीहरूलाई हामीले सम्बन्धित निकायमा पठाउँछौँ। प्रेस काउन्सिल नेपाल, विज्ञापन बोर्ड, साइबर ब्युरो लगायत निकायमा हामीले पठाउँछौँ भने निर्वाचन आयोगले सिधै पत्राचार गर्नुपर्नेमा उम्मेदवार होस् कि दल होस् कि अथवा कुनै सङ्घ संस्थालाई हामीले स्पष्टीकरण पठाउँछौँ। दोस्रो कुरा, कारबाही भनेका दुईवटा पाटा हुन्छन्। हामी सिधै कारबाहीमा, विज्ञानले पनि त्यही भन्छ, कानुनले पनि त्यही भन्छ, कारबाही भनेको प्रक्रियासङ्गत हुन्छ। पहिले हामी फ्याक्ट फाइन्डिङ गर्छौँ, त्यो हो कि होइन, त्यो दाबी पुग्छ कि पुग्दैन भनेर हेर्छौँ। हेरिसकेपछि त्यो दाबी पुग्दो रहेछ भने त्यही अनुसार दण्डात्मक चाहिँ जानुपर्ने होला, दण्डात्मक जानै पर्ने रहेछ, सुधार उन्मुख हुने रहेछ, त्यसलाई सचेतना फैलाउने हुने रहेछ, त्यही तत्क्षणै त्यसलाई रोक्नुपर्ने अवस्था रहेछ, रोक्न सक्ने अवस्था रहेछ भने हामी त अगाडि बढ्दैनौँ। त्यो हुनाले अहिलेसम्म मैले यहाँलाई जानकारी गराएँ, हिजोको मितिसम्म 21वटा आचारसंहिता उल्लङ्घनका उम्मेदवार, राजनीतिक दल, केही सङ्घ संस्थाहरूलाई हामीले पत्राचार गरेका हौँ, स्पष्टीकरण सोधेका छौँ। 5वटा त्यस्ता उजुरीहरूको पत्राचारको जवाफ आइसकेको छ र बाँकी चाहिँ आउने क्रममा छ।
यो हिजो अस्ति मात्रै पनि कुरा उठेको थियो। हिजो अस्ति कुरा के उठेको थियो भने पत्रकारिता गर्ने साथीहरूको सोसल मिडियामा त्यो असाध्यै त्यो एक किसिमले त्यो मापदण्डमा धेरै बाहिर गएर आचारसंहिता उल्लङ्घन हुने गरी क्रियाकलाप आएका छन्, स्ट्याटसहरू आएका छन्, लाइक कमेन्टहरू आएका छन्। त्यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा आएको छ। यो कुरामा चाहिँ सम्पादकजीहरू भएको हुनाले यहाँहरूको पनि ध्यान राख्नुपर्छ, किन आफ्नो माताहतका कर्मचारीको बारेमा क्वेसन उठ्दाखेरि यहाँहरूसँग अलिअलि दुखिहाल्छ, त्यो छिटा आइहाल्छ बासिटाहरू। त्यो हुनाले यसमा मैले विशेष अनुरोध गर्न चाहन्छु। केही कुराहरू मैले अब यो विषयवस्तुमा धेरै प्रवेश गर्न पाइनँ। हाम्रो अब आचारसंहिताको कानुनी पृष्ठभूमिमा निर्वाचन आयोग 2073 को दफा 22 मा स्पष्ट व्यवस्था गरेको छ। निर्वाचनलाई फ्री, फेयर एन्ड क्रेडिबल इलेक्सनको सुनिश्चितता गर्ने भएको हुनाले सो गर्नको लागि आचारसंहिता आवश्यक छ भन्ने व्यवस्था गरेको छ। त्यस्तै निर्वाचन कसुर तथा सजाय 2073 मा पनि सजायको व्यवस्था गरेको छ, उम्मेदवारी रद्दसम्मको व्यवस्था गरेको हुनाले यो पनि मैले यहाँबाट जानकारी गराउन चाहन्छु। तथापि यो विषयवस्तुहरूमा जानकारी यहाँहरूलाई लामो समयदेखि निर्वाचन सम्बन्धी रिपोर्टिङ गर्नुभएको छ, कानुनी कुरा पनि बुझ्नु भएको छ, मलाई भन्दा धेरै कुरा यहाँहरूलाई थाहा छ। केही मान्यताहरू छन्, विश्वसनीय निकाय र प्रक्रिया हुन्छ निर्वाचनमा। त्यसरी पनि निर्वाचन आयोगले एउटा स्वतन्त्र संवैधानिक निकायहरूमा काम गरेको छ। स्पष्ट कानुनी संरचना हुनुपर्छ, शुद्ध मतदाता नामावली हुनुपर्छ। यी लगायतका कामहरूमा हामीले अन्तर्राष्ट्रिय मान्यता बमोजिमको काम गरेका छौँ। र निर्वाचन आचारसंहिता को कोलाई लागू हुन्छ भनेको सबैलाई लाग्छ, कुन पदाधिकारीको के जिम्मेवारी छ त्यो अनुसार डिटेलमा पनि भनेको छ। र समग्रमा निर्वाचन आचारसंहिता सबैलाई लाग्ने कुरामा अलिक विस्तृतमा उल्लेख गरेको छ। म त्यतापट्टि धेरै गइनँ, तर अलिकता म के कुरामा गएँ भने दफा 15 र 25 मा मिडिया हाउस र मिडिया कर्मीहरूको बारेमा अलिक डिटेलमा राखेको हुनाले मैले सर्टकटमा सारांश मात्रै यहाँहरूको सामु राख्ने अनुमति चाहन्छु। निर्वाचन आचारसंहिता 2082 को कार्यान्वयनमा सञ्चार प्रतिष्ठान र मिडियाकर्मीको भूमिकामा अलिकति मैले यहाँहरूलाई सुनाएँ। सञ्चार माध्यमको प्रयोगकर्ता पालना गर्ने आचरणमा राजनीतिक दलले रेडियो, टिभी वा एफएमको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा 24 घन्टामा 4 पटक र एक पटकमा बढीमा 1 मिनटसम्म मात्र प्रसारण गर्न पाउने भन्ने व्यवस्था छ। राजनीतिक दलले पत्रकारको माध्यमबाट निर्वाचन प्रचार गर्दा प्रत्येक दिन बढीमा 4 कोलम र 25 सेमी उचाइसम्मको आकारमा कुनै एउटा पत्रिकामा प्रचार सामग्री छपाउन पाउने भने चाहिँ हामी मलाई लाग्छ धेरैमा जान्छ होला। यो कुरामा पनि यहाँहरूले ध्यान दिनुपर्ने हुन्छ। कुनै एउटामा मात्रै गर्न पाउने भन्ने छ र 24 घन्टामा 4 पटक मात्रै र एउटा विज्ञापन भनेको 1 मिनटभन्दा बढीको हुँदैन भन्ने छ। त्यस्तै सञ्चार प्रतिष्ठान सम्बद्ध कर्मचारी तथा पत्रकारले पालना गर्नुपर्नेमा कुनै दान, उपहार वा आर्थिक सहयोग लिन पनि नहुने, दिन पनि नहुने भन्ने छ। अनि पक्ष वा विपक्षमा समाचार प्रकाशन वा प्रसारण गर्न नहुने भन्ने छ। कुनै जात जाति, भाषा, धर्म, सम्प्रदाय, लिङ्ग र क्षेत्रबीचको सम्बन्ध र सद्भावमा खलल पार्ने राजनीतिक आस्था वा विचार, राष्ट्रियता तथा सामाजिक अवस्था जस्ता कुनै पनि आधारमा भेदभाव हुने गरी समाचार प्रकाशन र प्रसारण गर्न नहुने भन्ने छ। निःशुल्क विज्ञापन प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न नहुने। हामीले कहिलेकाहीँ ल म यदि चुनावलाई सहयोग गरेँ नि त भनेर फ्रीमा गर्न सक्छु, यो फ्रीमा गरेको पनि देखिनु भएन। यहाँहरूले कमसेकम बिल भरपाई कुराहरू सुरक्षित राख्नुपर्ने हुनसक्छ। साइलेन्स पिरियडको पालना गर्नुपर्ने, जुन 48 घन्टा जुन साइलेन्स पिरियडको छ त्यसलाई मौन अवधि भन्छ बोलीचालीको भाषामा। मौन अवधिको बेलामा विज्ञापन बजाउने कुरामा, विज्ञापन छाप्ने कुरामा पनि यहाँहरूले आचारसंहिता लाग्ने भएको विशेष ध्यान दिनु अनुरोध गर्न चाहन्छु। त्यस्तै SMS, social media, online media जस्ता माध्यमबाट like, share, post, repost, tag mention गर्न नहुने भनेको छ। सूचनाको स्रोतको गोपनीयता भङ्ग गर्न नहुने, कतिपय प्राइभेसी ल पनि आकर्षित हुने भएको हुनाले
त्यो पर्दैन उहाँहरूलाई यसै गर्न चाहिँ एक लाइनमा भनिदिनु न हजुर, सारमा।
गलत र भ्रामक समाचार प्रकाशन प्रसारण गर्न नहुने भनेको छ। र निर्वाचन आयोगको समग्र अपेक्षा यहाँहरूसँग निर्वाचन आचारसंहिताको पालना सबै पक्षबाट होस् भन्ने हाम्रो अपेक्षा हो। राजनीतिक दल वा उम्मेदवारलाई चन्दा सहयोग गर्दा बैंकिङ प्रणाली मार्फत गर्ने, प्रमाण लिने, पारदर्शिता अवलम्बन गर्ने, यसमा हामीले राष्ट्र बैङ्कलाई पत्राचार समेत गरिसकेको छ र राष्ट्र बैङ्कले वाणिज्य बैङ्कहरूलाई पत्राचार गरिसकेको हामीलाई जानकारी प्राप्त भएको छ। निर्वाचन केन्द्रीय क्रियाकलापमा सहजीकरण गर्ने कसरी हुन्छ, निर्वाचनको सकारात्मक माहौल खडा गर्ने र निर्वाचन तोकिएकै मितिमा सम्पन्न गर्ने भन्ने निर्वाचन आयोगको दृष्टि छ। निर्वाचनको स्वतन्त्र पर्यवेक्षणमा सहयोग गर्नुपर्ने, मतदाता शिक्षामा सहयोग, उचित मूल्यमा वस्तु तथा सेवाको आपूर्तिको सुनिश्चितता यो प्राइभेट सेक्टरको लागि हो। स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचनको वातावरणमा नकारात्मक प्रभाव पार्ने प्रकारका सभा, सम्मेलन, गोष्ठी, नयाँ परियोजना आदि सुरु नगर्ने भन्ने निर्वाचन आयोगको अपेक्षा छ।